नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण। कार्यक्रम the insider. दर्शकहरू, 9 वर्षपछि पहिलो पटक विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र सत्ता बाहिर हुँदाको अवस्थामा छटपटीमा देखिएको छ। सरकारमा नभएपछि अध्यक्ष पुष्पकमल दाहालमाथि नेतृत्व छाड्न उपमहासचिव जनार्दन शर्माले दबाब बढाइरहेका छन्। उनी मात्रै होइन, अर्का उपमहासचिव वर्षमान पुनले समेत प्रचण्डमाथि दबाब बढाउन थालेका छन्। सरकारबाट हटेपछि पार्टीमा समेत झन्डै एक्लिएका प्रचण्ड अहिले काङ्ग्रेस एमाले नेतृत्वको सरकारमाथि खनिन थालेका छन्। उनले सरकारमाथि अनेक आरोप लगाइरहेका छन्। खास गरी नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग बिजुलीको बिल अनुसारको रकम उठाउन खोजेको तर अहिलेको सरकारले नदिएको भन्ने विषयलाई प्रचण्डले अलि बढी उचालिरहेका छन्। कुलमान घिसिङका पक्षमा माओवादीका कार्यकर्तालाई सडकमा ल्याउनेदेखि संसदमै समेत बचाउ गर्न अध्यक्ष प्रचण्ड अग्रसर देखिएका छन्। नयाँ सरकार लामै समय जान सक्ने विश्लेषण गरेरै होला अध्यक्ष प्रचण्डले सरकारमाथि अनेक आरोप समेत लगाउन थालेका छन्। उनले सरकार लामो समय चलाउन र आफूसँग सरकार निर्माणका लागि नआउन समेत काङ्ग्रेस एमाले गठबन्धनलाई चुनौती समेत दिन थालेका छन्। पार्टीको आन्तरिक बैठकमा अहिलेको सत्ता समीकरण लामो समय नजाने विश्लेषण सुनाएका प्रचण्डले सार्वजनिक रूपमा भने सरकारको चर्को आलोचना गर्न थालेका छन्। उनले संविधान संशोधन गरेर पछाडि फर्कने षड्यन्त्र अहिलेको गठबन्धनले गरेको मात्र भनेका छैनन्, आवश्यक परे सडक सङ्घर्ष गर्ने चेतावनी समेत दिन थालेका छन्। यसले माओवादी केन्द्र अहिले हताश मनस्थितिमा पुगेको समेत देखिएको छ। कतिपयले नेपाली काङ्ग्रेस त कहिले नेकपा एमालेसँग सहकार्य गर्दै निरन्तर सत्ताको स्वाद लिइरहेको माओवादी एकाएक विपक्षमा पुग्दा त्यसको असर समेत नेताहरूमा देखिन थालेका छन्। अध्यक्ष प्रचण्डले भ्रष्टाचारीहरूलाई कारबाही सुरु गरेकै कारण आफू नेतृत्वको सरकार हटाइएको दावी समेत गर्न छाडेका छैनन्।
लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन। यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई तपाईँहरूले भत्काइरहनु भएको छ। दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र? बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईँहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्, जनताको विवेकको अवमूल्यन नगर्नुहोस्। सभामुख महोदय, यो संसद विश्वस्त होस्। हामी न निरपेक्ष प्रतिपक्षी बन्नेछौँ न त निरीह प्रतिपक्षी। हामी रचनात्मक र सृजनात्मक प्रतिपक्षी बन्नेछौँ। यो सम्मानित संसदमा जनताको आवाज हामी घन्काइ नै रहनेछौँ। आफै बस्न नपाएपछि कुर्सी नै भाँच्ने, प्रणाली नै भत्काउने शैली र चरित्र हाम्रो होइन। देशको हितमा राम्रो गर्नुहोस्, हामी साथ दिन्छौँ। संविधान निर्माणका बेला म प्रमुख प्रतिपक्षकै दलकै नेता थिएँ, तर त्यो अवस्थामा मैले सत्ता पक्ष बीचमै संयोजनकारी भूमिका निर्वाह गरेँ, मलाई गर्व छ। त्यो भूमिका इतिहास र संसदमा लिपिबद्ध छ। शान्ति प्रक्रियाको तार्किक निरूपणमा सरकारको सकारात्मक भूमिकालाई मैले रोस्टमबाटै खुला प्रशंसा र समर्थन गरिसकेको छु। विश्वविद्यालयहरूमा सकारात्मक परिवर्तनका लागि अग्रसरता लिउँ, हामी साथ दिन्छौँ। उद्यमशीलताका लागि आवश्यक नीतिगत र व्यवहारिक सुधारमा अग्रसरता लिउँ, हामी साथ दिन्छौँ। आज म केवल खबरदारी गर्न मात्रै उपस्थित भएको हुँ। सरकारलाई मेरो विनम्र आग्रह छ, यो खबरदारीलाई कर्मकाण्ड नसम्झिनु होला। यही खबरदारी हामी भोलि सडकमा लिएर जानेछौँ। सरकारका प्राथमिकताहरू विवेक होइन, अहङ्कार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेका छन्। जनतासँग क्षमा याचना सहित सच्याउनुहोस्।
विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्। भुटानी शरणार्थी काण्डलाई जता पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस्। विश्वविद्यालयमा मेरिटोक्रेसी मिच्दै हुनुहुन्छ, रोक्नुहोस्। गिरिबन्धु लगायतका नीतिगत भ्रष्टाचारमा रफू भर्दै हुनुहुन्छ, सुध्रिनुहोस्। हिजो आफै प्रधानमन्त्री हुँदा बनाएका वैदेशिक श्रमका मापदण्ड मानव तस्करका लागि उल्ट्याउँदै हुनुहुन्छ, त्यता नलाग्नुहोस्। अझै पनि सुध्रिने र सच्चिने प्रयास गर्नुहोस्, मेरो हार्दिक आग्रह छ। बिचौलियाहरूलाई, यो देशका बिचौलियाहरूलाई म यही रोस्टमबाट एउटा सन्देश भन्न चाहन्छु। तपाईहरूले रचना गरेको सरकार तपाईहरूको धेरै सेवा गर्न चाहन्छ, तर त्यसको त्यो सामर्थ्य छैन। सामर्थ्य यसकारण छैन कि खबरदारी गर्न हामी प्रतिपक्षमा छौँ। सामर्थ्य यसकारण पनि छैन कि सरकार र माफिया दुवै एक्सपोज भइसक्नु भएको छ तपाईहरू। सामर्थ्य यसकारण पनि छैन कि तपाईहरूको हतियार भुत्ते भइसकेको छ। आफूले सक्ने मिडिया चलाएन कि, संसदका समिति चलाएन कि, डेडिकेटेड ट्रङ्क लाइनमाथि बोल्न थालेपछि सम्मानित संसदमै सांसदको माइक काटिएन कि, सरकार र अझ सरकारको शिर नै चलाएन कि, यही रोस्टमबाट देखिने गरी सबै चलायो, तर जनताको शक्ति पनि हेरिराख्नु होला। बिजुलीको 8 अरब बक्यौता समस्या भएर रोस्टममा उभिएका प्रधानमन्त्रीजी अब फेसबुकबाट भए पनि 22 अरब भन्न थाल्नु भएको छ। विद्युत प्राधिकरणको यही टेस्ट केसले भन्ने छ, अब माफिया भन्दा जनता बलियो भइसकेका छन्। त्यसैले साथीहरू, अब यति ओम्नी गिरिबन्धुका पुराना सुमधुर सम्झनाबाट बिउजिए हुन्छ। प्रतिपक्ष प्रतिबद्ध छ र जनता जागृत भइसकेको छ। अब सच्चिनु र सुध्रिनुमा नै सबैको भलाइ छ। म यो खबरदारी वक्तव्य मार्फत नेपाली कङ्ग्रेस र एमालेका सबै साथीहरूलाई, अझ मुख्यतः प्रधानमन्त्रीजीलाई यी विषयलाई खबरदारीका रूपमा मात्रै ग्रहण गर्न र कर्मकाण्ड हुन् यी भने जस्तो गरी नलिदिन म आग्रह गर्न चाहन्छु। मैले जे देखेको छु, मैले चिन्ता व्यक्त गरेँ पनि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रणालीका लागि हजारौंको बलिदान भएको छ, लाखौंको त्याग तपस्या छ। यसमाथि खेलबाड नहोस्। हामी चाहन्छौँ यसको रक्षाको लागि जसरी हिजो हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन एक खालको समझदारी बनाएका छौँ, त्यसै गरी संविधानको रक्षा, उत्पीडित वर्ग जाति क्षेत्रको अधिकारको सुदृढीकरणको निम्ति एकजुट भएर जाँदा नै हामी सबैको कल्याण छ।
दर्शकहरू, माओवादी केन्द्रभित्र अहिले पनि एमाले र काङ्ग्रेसलाई प्रयोग गर्ने नीति गलत थियो भन्ने विषयमा एकमत भने छैन। उपमहासचिव जनार्दन शर्माले त यसको सार्वजनिक रूपमै विरोध गरिरहेका छन्। उनले अहिलेकै अवस्था कायम रहे अर्को चुनावसम्म माओवादी केन्द्रको भूमिका अरू खुम्चिने भन्दै नेतृत्वबाट अलग भएर माओवादी आन्दोलनलाई माथि लैजाने भूमिका खेल्न अध्यक्ष प्रचण्डलाई सार्वजनिक आह्वान गरिरहेका छन्। उनले सिधा अर्थमा अध्यक्षबाट प्रचण्डले विश्राम लिनुपर्ने र त्यसको जिम्मेवारी तेस्रो तहका नेताहरूलाई दिनुपर्ने बताइरहेका छन्। नेकपा माओवादीमा अहिलेको तेस्रो पुस्तामा शर्मासहित वर्षमान पुन लगायतका नेताहरू छन्। दोस्रो तहमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ रहेको र उनलाई समेत भावी अध्यक्ष स्वीकार नगर्ने जनार्दनको स्पष्ट सङ्केत देखिएको छ। सरकारबाट बाहिरिनुपर्ने अवस्था एकातिर त अर्कातिर पार्टीमा समेत दबावमा परेका अध्यक्ष प्रचण्डले बेचैनी बढाएको समेत उनका कतिपय अभिव्यक्तिबाट स्पष्ट हुन्छ। सरकारबाट बाहिरिएकै केही दिनमा उनले सडक आन्दोलनको घुर्की समेत लगाएका थिए। संविधान संशोधन गरेर अहिलेका कतिपय व्यवस्था उल्ट्याउन खोजेको र त्यस विरुद्ध आन्दोलन गर्ने उनको घुर्की थियो। अब उनको घुर्कीले काम गरेन, अहिले भने उनी सरकार विरुद्ध खनिन थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा संलग्न रहेका प्रहरी अधिकारीको सरुवा गरिएको विषयमा समेत अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमा सरकारको आलोचना गरिरहेका छन्। यता उनलाई नेकपा एमालेकै नेताहरूले मुखभरिको जवाफ दिन सुरु गरेका छन्। एमाले नेताहरू माओवादी उपमहासचिव जनार्दन शर्माको पक्षमा रहेको सङ्केत दिएर अध्यक्ष प्रचण्डमाथि अर्को दबाव बनाउने रणनीतिमा रहेको समेत देखिएको छ।
प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपटी किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए। नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागू हुन्छ कि उहाँको हैसियतमा लागू हुन्छ, उहाँको पक्षमा पनि लागू हुन्छ? त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लान्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनुभयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो।
त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न।
माओवादी र नेकपा एमालेका बीचमा आरोप प्रत्यारोप बढ्न सुरु गरेका बेला संसदमा समेत त्यसको प्रभाव र असर देखिन थालेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी र एमाले सांसदहरूका बीचमा एक खालको नोकझोककै अवस्था सिर्जना भयो। माओवादी सशस्त्र द्वन्द्वलाई जनयुद्ध भन्ने वा हिंसात्मक आन्दोलन भन्ने विषयमा एमाले नेताहरूको आफ्नै अडान रहँदै आएको छ। नेकपा एमाले माओवादी युद्धलाई हिंसात्मक आन्दोलन भन्दै आएको छ। स्वयं अध्यक्ष केपी शर्मा ओलीले समेत हिंसात्मक आन्दोलनका रूपमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। उनकै शैलीलाई पछ्याउँदै एमाले सचिव योगेश भट्टराईले हिंसात्मक आन्दोलन भनेपछि संसदमा यो विषयमा लफडा नै परेको छ। बुधबारको बैठकमा माओवादी युद्धलाई हेर्ने दृष्टिकोणका विषयमा समेत आरोप प्रत्यारोपको अवस्था बन्यो। यति मात्रै होइन, सभामुख देवराज घिमिरेले समेत यो विषयमा छानबिन गर्न संसद सचिवालयलाई निर्देशन दिने अवस्था बन्यो। देखिँदा यो विषय एमाले र माओवादीका बीचमा देखिएको भए पनि यतिमा मात्र सीमित पनि छैन। सरकार विरुद्ध आगो ओकलिरहेको माओवादी केन्द्रको रणनीति अहिलेको सरकारमा खेलेर गठबन्धनमा दरार उत्पन्न गर्नेमा बढी केन्द्रित देखिन्छ। त्यही रणनीति अनुसार अहिलेको सरकारमा रहेको दल नेकपा एमालेलाई चिढ्याएर काङ्ग्रेसलाई फकाउने रणनीतिमा माओवादी रहेको छ। यसैको असर संसदको बुधबारको बैठकमा समेत देखिएको छ।
बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच चर्का चर्की परेको छ। गौरा पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबा विरुद्ध भएको नाराबाजीको विषयका साथै एमाले सांसद योगेश भट्टराईले संसदमा प्रयोग गरेको माओवादीको 10 वर्षे हिंसा शब्दले माओवादी र एमाले बीच संसदभित्रै चर्का चर्की परेको हो। बैठकमा बोल्दै रासपा सांसद हरि ढकालले सुरुमा गौरा पर्वमा नाराबाजी गर्ने मध्येका दुईजनालाई प्रहरीले भिडियो फुटेजको आधारमा पक्राउ किन गरेको भन्दै सरकारमाथि प्रश्न उठाएका थिए। कमिलाको उड्ने बेलामा प्वाख पलाउने प्रसङ्ग झिक्दै सांसद ढकालले पक्राउ परेका युवालाई तत्काल छाड्नुपर्ने माग राखेका थिए। सरकारले गलत काम गरेको टिप्पणी गरेका उनले विरोधका आवाजहरू सुन्न सक्ने धैर्यता राख्न सक्नुपर्ने समेत बताएका छन्। साथै ढकालले विरोधको आवाज सुन्न सक्ने धैर्यता सरकारले नराखेको भन्दै देउबा र ओलीलाई सिंहदरबारभित्रका बेइमान नै भन्न भ्याएका थिए।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
रासपा सांसदको भनाइलाई लिएर काङ्ग्रेसका मुख्य सचेतक समेत रहेका सांसद श्यामकुमार घिमिरेले आपत्ति जनाए। उक्त कार्यक्रममा युवाहरूले गरेको नाराबाजी उच्छृङ्खल नै भएको उनको दाबी थियो। त्यो व्यवहार चाहे युवा, वृद्ध, जुनसुकै लिङ्ग, धर्म जसले गरेको भए पनि उच्छृङ्खल नै भएको भन्दै उनले यस्ता विषयलाई संसदमा उठाएर समाज र मुलुकलाई कता लैजान खोजेको हो भन्दै ढकालमाथि प्रतिप्रश्न गरे।
माननीय सांसदले पनि उठाउनुभयो कुरा गौरा पर्वमा भएको जुन घटना भयो त्यो घटनाका विषयमा। गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको। र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ।
त्यसैगरी संसद बैठकमै एमाले र माओवादी नेताहरूबीच अर्को जुहारी चल्यो। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण देश ऊर्जा उत्पादनमा पछि परेको भनेपछि माओवादीले आपत्ति जनायो। माओवादी युद्ध नभएको थियो भने 2065 सालमै देश लोडसेडिङ मुक्त हुने भन्दै के योगेश बोलेका थिए, त्यसको खण्डन गर्दै माओवादी सांसदहरू एकाएक उभिएर चर्को स्वरमा त्यसको प्रतिवाद गरे। सांसद भट्टराईको यो अभिव्यक्तिप्रति माओवादीका सांसद माधव सापकोटाले नियमापत्ति नै जनाए। उनले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी समेत गरे। तर सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई रोकेर भट्टराईलाई नै बोल्ने निरन्तरता दिएपछि माओवादीका सांसदहरूले विरोध जनाए। माओवादीका सांसदहरूले बोल्न नदिएपछि सांसद भट्टराईले आफूलाई बोल्न नदिनु पनि हिंसा नै भएको तर्क गरे।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि।
त्यसपछि माओवादीका सांसद देवेन्द्र पौडेलले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताए। निकै आक्रोशित शैलीमा देखिएका पौडेलले भट्टराईले बोलेको शब्द रेकर्डबाट हटाउन समेत माग गरे।
सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु।
पौडेलले बोलेपछि योगेशलाई सभामुखले पुनः समय दिए पनि माओवादीले विरोध कायमै राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा नै उत्रिएका थिए। त्यसपछि फेरि चल्यो माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र एमाले सांसद रघु पन्तबीचको जुहारी।
एउटा कुरा के भन्छु भन्दाखेरि सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ, तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ।
सदस्यहरू बसौँ।
अन्तमा माओवादीको आपत्तिपछि हिंसा शब्द प्रयोगको अवस्था हेरेर छानबिन गर्न सभामुखले सचिवालयलाई निर्देशन दिए र माहौल शान्त बन्यो।
यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन, मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभाको।
ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकहरू, विपक्षमा रहेका दलका नेताहरू अहिलेको गठबन्धनमा खेलेर सरकार ढाल्ने कसरतमा रहेको बुझ्न कठिन छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त पार्टी बैठकमै अहिलेको सरकार धेरै लामो नजाने विश्लेषण सुनाइसकेका छन्। यता नेकपा एकीकृत समाजवादी समेत यही लाइनमा देखिएको छ। पार्टीको पदाधिकारी चयनका लागि चुनाव गरेको नेकपा एकीकृत समाजवादी अब भने सरकार विरुद्ध आक्रामक हुने अवस्था निर्माण भएको छ। अधिकांश पदाधिकारीहरू एमाले विरोधीहरूले जित्दा पार्टीभित्र नेतृत्व गर्न सक्ने र प्रभाव समेत जमाएकी रामकुमारी झाँक्री लगायतका नेताहरू भने चुनाव हारेका छन्। यसले समेत नेकपा एकीकृत समाजवादीको नीति, सरकार र यसमा रहेका दलहरूको आलोचनामा बढी केन्द्रित हुने अवस्था निर्माण भएको छ। यता विपक्षमा रहेको रासोपाले समेत सरकारका गतिविधिबारे संसद र सार्वजनिक रूपमा विरोध गर्ने रणनीतिमा छ। त्यसैको कारण होला पछिल्लो समय रासोपा सभापति रवि लामिछाने र नेताहरू समेत सरकारको खरो आलोचनामा उत्रिन सुरु गरेका छन्। यता संविधान संशोधनको विषय समेत विपक्षी दलहरूले सरकारको आलोचनाको विषय बनाउन सुरु गरेका छन्। संविधान संशोधन गर्ने एजेन्डा सहित गठन भएको सरकारलाई संविधान संशोधन गर्ने चुनौती त छ। नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रको धारणा पनि यो विषयमा समान देखिएको छ। अर्कोतर्फ मधेस केन्द्रित दल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले समेत सडक आन्दोलनको धम्की दिन थालेका छन्। यसरी विपक्षमा रहेका दलहरू सरकारको विरोधका लागि भए पनि एकै ठाउँमा आउँदा सरकारमाथि भने दबाब बढेको देखिन्छ। यो दबाब झेल्न सत्तारूढ दलहरूले कस्तो रणनीति अख्तियार गर्छन् त्यो हेर्न भने बाँकी नै छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।